के हाल्छ हो यो बाइक किन्नु हुने अरे आज।
स्क्यान गरेर नि हेर्नुपर्ने छ ठ्याक्क लाएर। आज चाहिँ फ्री रहेछ, अस्तितिर त कम्ता प्याक होइन।
हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ 11 बजिसकेको छ बिहानीको। हामी चाहिँ खानाहरू खानु आँटेको। केदार सर र रबिना चाहिँ उनीहरूको थेरापी गरेर आयो। अघि बिहानै 7 बजीतिर गएको, नैलाएको छ। अनि त्यसपछि अहिले चाहिँ बाइक सर्भिसिङ गर्न जाँदैछौँ हामीहरू। अनि हेर्दै गर्नु होला, त्यहीको भिडियो लिएर आएको छु। अहिले चाहिँ जाडो पनि भइरहेछ, कति जाडो हौ, जाडो भएर जाडोले थुर्रो काम्दैछु म चाहिँ, लास्टै जाडो रहेछ। रबिना आज चाहिँ कसो कसो गऱ्यो थेरापीमा?
हेलो गाइस, सेवा सेवा सबैजनालाई। थेरापीमा हिजो जस्तो गरो, अनि त्यसपछि दिनैपछि खचेको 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 मेरो त दिमागै करेन्ट पनि हाल्ने रहेछ। यो दिमागमा हान्नेपछि कस्तो हुँदैछ कि करेन्टमा झुसाङ्गै, अनि दिमागमा हान्ने।
हाँस त कस्तो भयो अहिले चाहिँ?
निको भइरहेछ।
खाता
के खानु?
रबिनाले खिचेको हुने रहेछ नि
के
अघि तिमीहरूले।
यस्तो गरेर ठक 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 हान्छ क्या त दुम्सीको काँडा जस्तो।
अब खाना खान्छ। जाडो भएर आफूलाई चाहिँ यहाँ के के गर्नुहुँदैछ?
हेलो हेलो सबैजनालाई स्वागत छ, नमस्कार। अब यहाँ खाना रेडी भइसक्यो, अब खाना खानुपर्ने छ। अनि सो हामी चाहिँ फेरि बाइक सर्भिसिङमा जाँदैछौँ। दुई बहिनी पनि अल्छी लाग्छ अरे जाने अरे। हामी चाहिँ भर्खर भर्खर सालीसँग हस्पिटल गएर आएको। आज पनि अकुपन्चर थेरापी गरेर आयो। उसको मेरो चाहिँ अकुपन्चर र त्यो के धारा भने चाहिँ बिर्सी गएँ यार, त्यो तेल हाल्ने त त्यो धारा के धारा हो रहेछ क्या, बिर्सिहालेँ। हो त्यो गऱ्यौँ। उसको चाहिँ अकुपन्चर थेरापी,
म चाहिँ सकेको निस्किने थिएँ, भेना चाहिँ बस्नुभएको रहेछ। भेना सक्नु भयो भने त होइन, मेरो धारा गर्नु भन्नुहुन्थ्यो।
फिजियोथेरापी र अकुपन्चर उसको, मेरो चाहिँ अकुपन्चर र त्यो सेर धारा के धारा।
अकुपञ्चर अकुपञ्चर अकुपञ्चर। लास्टमा म त खालि कुनामा मात्रै पर्छु, कुनामा खुट्टा थिराएर त्यतिखेर। अनि त के तातो गर्नुभएको।
यहाँ देखाउँदै साँच्ची, यहाँ हेर त, यहाँ यो के गाडी के गाँठो बाङ्गो छ यहाँ एउटा अनि मुनि
यो
अँ
हो त्यो मुनि हो त्यो ठुलो हो त्यो के हो नि त्यो।
यहाँ छ, यहाँ छ, खै दाना छ,
हिजो त्यो छोरी मान्छेले त यहाँ भन्दै थियो, म त यहाँको कुरकुरे हड्डी नै होला भन्छु। अघि अहिले फेरि त्यो केटाले त नि यो के दाना छ नि बाङ्गो छ, हड्डीमा त यहाँ हुनुपर्ने, दुख्छ भन्दा दुख्छ भन्छ।
मेरो छैन।
के फेरि यो पनि चेकअप गर्ने बेला भयो यार, के रहेछ नि यो, के रहेछ यो यार, म त यादै गरेको थिइनँ।
होला नसा गर्दाखेरि के भयो, नसाहरू के भयो होला।
हँ
मेरो त हात एकपट्टि हात रातभरि हात दुखेर म त बाकस गरेसम्म ननिदाएको, निन्द्रा आउँछ दुखेर के भइरहेको खै, सोल हानेर झकझक लागे।
कसले
फुपूले स्कुल जाने छैन रहेछ तिनीहरू, अरे दुरङ्गीहरू।
नुन त लागेको छ नि त दालमा त यार,
रबिना चाहिँ खाना खाँदैछ।
दालमा नुन लागेको रहेछ धाराले क्या। यस्तो किन्नुपर्ने रहेछ हो मसला राख्ने, यो पुर्दैन पनि
कहाँ पाउँछ यो चाहिँ नि?
भाँडा बर्तनमा। ल म चाहिँ खानु पर्यो चिकन राइस अमिलो कागती। कति आउनु हो?
म पनि खानु पर्यो। कति जाडो,
मलाई अमिलो उडेन रे।
जाडो भयो, यस्तै जाडो।
ताराले एकछिनमा खान्छ होला।
खै मेरो चाहिँ कहाँ?
के ऊ यहीँ छ ऊ खोर्सानी साटो अबदेखि म
भेनाले लसुन पनि खानुहुन्छ काँचो?
खानु पऱ्यो लसुन, कोलेस्ट्रोल घट्छ अरे क्या।
मैले एक पिस मात्रै खाइरहेको छु, म काठमाडौँमा मासु त नखानु पऱ्यो भनेर।
त्यो पनि खुट्टा त्यो हड्डी खाने भनेर।
आहा पहिलो आज तितो छ त के खालको।
दिदी चाहिँ लुगा जुत्ता लाउनु हुँदैछ यहाँ।
हामी चाहिँ खाना खाएर यहाँ केटा तल झरिसक्नु भयो, म चाहिँ यहाँ जुत्ता लगाइरहेको छु। फेरि भित्रबाट तातो लगाएको त गरम पो हुन्छ जस्तो छ, जाडो भएर।
जुत्ता लगाएर। Oh my God!
अबि झन् लड्यो होइन, यहाँ डिल छ, म त डिल छ जस्तो लागेको झन्। तल झर्नु झन्न लडी झरे।
कहाँ?
माथिल्लो कडा तितलो कडा।
ढोका तान्दै राख्यो। आयो आयो।
के आयो? ए सब्जी आएको छ।
आज त भाइ बुहारी पनि आइसक्यो।
हामी अस्ति नै आएको नि।
खोइ थाहै छैन हामीलाई कि तपाईँहरू आउनु भएको छ।
हो र।
कहिले आइपुग्नु भयो?
हामी आज 3-4 दिन भइसक्यो नि।
3-4 दिन हामी नदेखेको आज।
चेन पैसा त छैन कि अब मसँग पनि।
यो चाहिँ के हामी यहाँ चाहिँ हामी
हजारको दिइराख्नु नि, हजारको दिनु न, यसमा चाहन्छु भने दिइहाल्छ नि।
चाहन्छु त चाहन्छु, तर चाहन्छु त चाहन्छु नै हो।
ए साथी हिजोको मेरो 1005 यो भयो, अब अर्को 1000।
अहिले दिइसकेको चाहिँ अहिले कुटे खान्छ।
दिनुभएको छैन हिजो 1005।
आउँदैछ।
यही 1000 रुपियाँ
कहाँ हुन्छ चाहिँ 1000 अझै दिनु न, अझ चाहियो के?
आउँदैछ। के के किन्नु?
1005 रुपियाँ चाहियो हिजो। अब ऊ जानु न माथि रबिना घुमाउनु।
पैसा छैन नि यार, सकिसक्यो मेरो पैसा चाहिँ अहिले।
ल भयो, अब चाहिँ यति नै हो। यी 2000 पाइहालेँ, अब चाहिँ घुमिन्छ काठमाडौँ सहर। यो बिना त घुम्नै पाइँदैन।
आउँदैछ है, चल्दैछ त्यो,
छैन, यहाँ पर थियो, यहाँ पर पो।
हामी चाहिँ अब ट्याक्सीबाट जान्छौँ गट्ठा घर।
आउँछ अब।
पैसा पाइयो 2000, अब त्यसपछि घुमिन्छ काठमाडौँ। 2000ले पुऱ्याइन्छ। लास्टमा 58।
52 58।
यही जस्तो छ त, के होइन?
जाम भयो जस्तो छ नि, बसिरहेको छ त।
होइन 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 होइन,
यो होइन? ए झुकिहालेछ नि। बल्ल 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 15-20 मिनटमा आइपुग्यो। कति लास्टमा भएको?
52 58।
52 58 भएको। 52 58।
लु जाऊ।
ल हिँड्नु न, हिँड्न, ल हिँड्न,
गट्ठा घर चोकतिर म पुगेर
ल त्यहाँ बस्दा गर्नु ल।
ल म चाहिँ बस्न निस्किन्छु।
ओइ तान त सिममा तान न।
के
ए लाग्यो कि क्या?
यो चाहिँ के गरेको?
कहाँबाट यो? के जस्तो चाहिँ यहाँ जानु हुँदैछ अब?
ढोका लागेन नि, लगाइदिनु नि है।
लागेको छैन? अब के अरे बस्दै गर्नु ल त्यहाँ।
ल।
उहाँ चाहिँ बाबा बाबा भन्दैछ। हामी चाहिँ गट्ठा घर छेउमा छौँ। केटाहरू चाहिँ उतापट्टि उतापट्टि उतापट्टिबाट पो त यता यो आकाशे पुल तर्नुपर्छ क्या यो।
यसको नाम आकाश हो।
ल ल लु जाउँ,
हिँड न कताबाट न।
हिँड्न यता हौ यता। अब हामी चाहिँ जानु यता आकाशे पुल तरेर। कल गरेको गरेछ केदार चाहिँ। आकाशे फुल उतापट्टि कि यतापट्टिबाट नि? कतापट्टिबाट नि देखिँदैन त। ऊ पर रहेछ, हिँड्न ऊ पर, हिँड्न ऊ पर रहेछ, होइन ऊ परको रहेछ, यहाँ बसिरहेको रहेछ। ए यसो नजा, यहाँ खिचौँ। के ऊ पर रहेछ। यहाँ रहेछ केटाहरू चाहिँ। ऊ त्यहाँनिर, ऊ त्यहाँनिर कहाँ पो हो त्यहाँ?
कहाँनिर झार्यो, कहाँनिर झार्यो? यता बस स्टप यहीँनिर हो।
हो त्यहाँ होइन हौ, कहाँ पो यहाँ?
पर
अँ
बस ए
जाउँ।
280ले लियो।
अँ चान्चुने नभएर रबिना किन्नु पठाएको, फेरि 50 रुपियाँ 30 रुपियाँ ए कति रुपियाँ बनाउनु गएको त?
मसँग 30 रुपियाँ थियो।
चान्चुन दिएन अहिले मसँग त यार 30 रुपियाँ
यता सुन्नु नि, हेर, मसँग 30 रुपियाँ थिएछ, मसँग 30 रुपियाँ थिएछ, मैले देखिनँ कि सय रुपियाँ रहेछ भनेर।
भरे पो झिक्छ फेरि अझै।
हेर्छु फेरि मसँग।
ओइल सिल गइहालेछ आउँदा त धन्न सर्भिस बेला भएछ। ओइल सिल, ओइल सिल क्या बाइकको यहाँ थिएछ नि हेलमेट पसलको दामी दामी।
हाँ ओइल सिल यहाँभित्र सर्भिसिङ गर्ने केदार सरको बाइक। Bye bye.
अब अफरोडमा त्यही त्यो फ्रन्टको मात्रै फेर्नु मिल्दैन होला। क्लच पकेट पनि गएछ नि, पहिला खाटाटा खाटाटा गरेको थियो नि पाखा जाँदाखेरि, त्यो पनि गइसकेको रहेछ फेरि पनि।
कति छिटो गएको हौ?
यो फेरि यसको ओरिजिनल होइन नि त यो, त्यही भएर ओरिजिनल थिएन, छिटै गइहालेछ त यो त है।
डुप्लिकेट हो।
यसपालि झन् छिटो गएछ।
यस्तो माटोहरू राखेर चलायो भने त।
अब अफरोडमा चलाउनु, हाम्रोतिर अफरोड छ अनि यो माटो बसि नै हाल्छ। समितहरू पनि आइपुगेको छ, उनीहरू चाहिँ ट्याक्सीमा आएको, म चाहिँ बाइकमा आएको, यहाँ सर्भिसको लागि आएको।
कहाँ झर्ने भन्दै थियो? कहाँ झर्नु भन्दै थियो?
गठाघर चोकमै भनेनौ।
म गट्ठा घरमा अरे भनेको।
ओइल फिल्टर र मोबाइल फिल्टर खिचिरहेको थिएँ, धमिलो देखिरहेको थिएँ नि। फिल्टर मोबाइल फिल्टर स्क्यान गरेर नि हेर्नुपर्ने छ ठ्याक्क लाएर। आज चाहिँ फ्री रहेछ, अस्तितिर त कम्ता प्याक होइन, अस्ति अरूतिर सबै क्लोज गरेको थिएछ, अनि अहिले चाहिँ अर्को ठाउँ पनि खोलिएको छ अरे, त्यही भएर यहाँ अलिक फ्री फ्री रहेछ। त टनाप हुन्थ्यो पर्खिँदा पर्खिँदा पाला पर्खिँदा। यहीँ रहेछ ठ्याक्कै 180 पो रहेछ यो त, 180 यो चाहिँ।
मार्क्स हेर्नु जाँदैछु म गाइज।
हामी चाहिँ मास्क अस्ति नै मैले एकपल्ट लगेको नि,
थाहा छ।
मास्कै छैन रहेछ। यस्तो मात्रै आइटम छैन रहेछ। जाउँ।
मार्क्स छैन भन्नु न। गाइजहरू, मैले एउटा भेनाले बाइक किनिदिनु भन्नु भयो, मलाई खुसी छ।
आज चाहिँ बेनेली सोरुमबाट अब बजाज सोरुमतिर जाँदैछु एकछिन हेर्नको लागि।
मलाई चाहिँ एउटा स्कुटी किन्नु हुँदैछ।
बाइक 220 नयाँ निक्लेको 220 कस्तो रहेछ हेरौँ होइन।
एक स्कुटी खिचमा चाहिँ
निसनाको भए पो खेमा। हामी चाहिँ बजाजको 220 हेर्दैछौँ, कस्तो रहेछ हेरौँ होइन।
यो।
बजाजको के, बजाजको यो नयाँ निक्लेको यो के, यो हेरौँ भनेर नि यो।
कुन?
के हाल्छ हो यो बाइक किन्नु हुने अरे आज गाइज अरे क्या, अरे के होइन साँच्ची के किन्नु हुने अरे। अर्को चाहिँ अलिक कस्तो
हेर्नु यहाँ यस्तो अग्लो हुँदो रहेछ, होचोमा राखेर पनि यत्रो अग्लो।
रबिना चाहिँ हेरिरहेको छ मजाले।
मलाई किन्नु, मेरो लागि किन्नु पर्ने यार, ट्राई गर्नु पर्यो, ट्राई।
New bike.
कत्रो ठुलो छ।
म चाहिँ नसक्ने भए समिताले चलाउने अरे यो बाइक। अब 220
म चलाउँछु नि, म चलाउँछु। म चलाउन आँटेको
बाइक हेरेर पनि फर्क्यौँ हामी चाहिँ। अलिक म होचो भइगएँ कि अलिकति अग्लो भइगयो। सिङ्गल चलाउनु त मिल्छ, सकिन्छ, अलिक डबलहरू भारीसँग चाहिँ अलिक गाह्रो हुने रहेछ नि। कहीँ कतै अलिक केही पिकअप टुटी गयो भने नि उकालोतिर टेक्नु पऱ्यो भने चाहिँ अलिक गाह्रो हुने रहेछ क्या मलाई। अलिकति होचो, म अलिक होचो भइगएँ। 5.5 फिट जति अग्लो भएको भए चाहिँ दामी हुन्थ्यो।
दुईजना चाहिँ मुख छोप्दै हालेछ रबिना चाहिँ।
अलिक तातो रहेछ तर यो त तातो छ।
फ्राई मोमो, जहाँ गयो मोमो, केटा सरको नामै मोमो राख्नुपर्छ हौ।
अरू अरू हेरेर खानै मन लाग्दैन अनि मोमै खानु मन लाग्छ नि कान्छी।
अँ अरे फेरि फ्राई मोमो
कस्तो कस्तो छ?
कान्छीहरू नखाने भन्दै थियो, मोमो भनेको अँ मोमो खाने भन्ने, त्यही भएर मोमो खाएको क्या। अलिक तातो भयो।
मेरो आँखा किन सानो यतिमा छ,
गम गम खाऊ है।
चाल्छ छ।
अस्ति भन्दा अलिक मुख बाङ्गेको छैन रबिनाको। यसमा त खान्छु न यो ट्राई गर्छु ल। खाइछ रबिनाले। फ्राई मोमो बेसी तातो।
यो फ्राई गरेर पकाएको हुन्छ क्या यो, त्यही भएर तातो। ए
हाम्रो चाहिँ सकिसक्नु भएछ।
अब यसको के फुट रेस्ट हाल्यो होइन, यो नयाँ, यो त अर्कै रहेछ फेरि, यो अर्कै, त्यो अर्कै रहेछ त है।
के अर्को,
फुट रेस्ट त अर्कै रहेछ नि त।
के अर्को भन्छु खोइ।
यो के त्यो चिप्लिँदैन।
ए अँ हो, यो त चिप्लो न चिप्लो छ त फेरि।
यहाँ भएको हाम्रो पर्थ्यो। यो अर्को छ यसको जस्तो चाहिँ होइन, यस्तो चाहिँ कहाँ गयो नि, यस्तो त लगिहाल्नु काम लाग्छ।
पानी पो रहेछ।
फुट रेस्ट कहाँ
हाम्रो चाहिँ बाइक बनिसकेको छ अनि केटा ल्याउनु हुँदैछ गाइज। देखो न देखो, बिस्तारी बिस्तारी देखो, देखो न देखो।
देखो न देखो।
ए जाउँ हिँड्न सेममा।
पठामा तिमी म हिँड्न
अँ कोट।
देखो न देखो
अँ कहाँ हुन्छ, म त्यसो हुँदैन नि।
देखो न।
सीमा चाहिँ पठाउमा आउँछ बाइकमा, हामी चाहिँ म र केटा सर। म पठाउमा आउँछु नभए म चिन्छु बाटो। रबिना चाहिँ पस्दैछ।
दिन्छ है, थाहा होला नि।
च्याप्पा अठाए लड्छस् है।
अगाडि पछाडि भइन्छ होला।
गयो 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 रबिना, गयो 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 गयो। अब हामी जाने हो गाइस, देखाउन देखाउन।
अब ए के गर्छ
केदार सरको टोपी ओढेको मैले चाहिँ लगाएको। झन् पर्छ बिस्तारो है, डर लाग्छ। कता काटिरहेको रबिनाहरूले चाहिँ।
मेरो अगाडि गर्नु गइहाल्छ।
हामी चाहिँ आइपुगेको छौँ।
तिमीलाई थाहा छैन?
सुन उतै भित्र होला। रबिना चाहिँ के के दुख्छ दुख्छ जति बेला पनि। घरि उसको ढाँड दुख्दैछ, घरि के दुख्दैछ। छा
कहाँ भित्र?
माथि हो मन्दिरमा हेर न। हो त्यो मन्दिर टाउको
यहाँ उभ छैन, त्यो ऊ हुँदैन।
धोप त छ हौ भित्र हो त्यो, हेर तान्न घर।
कहाँ छ?
पारा चाहिँ चिया खाँदैछ, म चाहिँ आएर खान्छु। मङ्गलबार जाने अरे? यो पुछेन हौ तिमीले लेन्स धमिलो धमिलो छ नि। मङ्गलबजारतिर जाने?
तपाईँ कहाँ जाने? मलाई चाहिँ झ्याउ लाग्छ।
जाउँ जाउँ त्यसो भए।
बेसी गर न।
यहाँ चाहिँ बनाऊ न, घुमाउँछु साइडमा। दुईजना चाहिँ हिँडिरहेको छ। कत्रो सानो फोन देखेको मेरो त अर्को खोल्न आएको त केदार सर चाहिँ हो जस्तो देखिरहेको छ रबिना भन्दा एकचोटि।
ए खोल ठिक रहेछ त नि, ए राम्रो देख्दो रहेछ त।
मास्क नलाउनु पर्यो। रबिनालाई मङ्गल बजार घुमाउनै अनि के किनिदिनुहुन्छ मलाई? केदार छ्या।
चटपटे।
कता होइन हौ।
हामी चाहिँ हिँडिरहेको छौँ दुईजना, रबिना यतिको अल्गो छ मभन्दा।
हामी चाहिँ अहिले पाटन दरबार स्क्वायरमा आइपुगेका छौँ, कृष्ण मन्दिरनिर। पाटन दरबार स्क्वायर हो। समिता र रबिना चाहिँ ऊ पर पुगिरहेछ। इस सुई के सुई हिँड्छ नि त यहाँनिर त।
हामी चाहिँ कृष्ण मन्दिर प्रवेश गरेको छौँ भनेर के।
पाटन दरबार हो, कृष्ण मन्दिर पनि हो।
यहाँ चाहिँ हामीले फोटोहरू खिच्यौँ अनि टिकटक बनायौँ। यस्तो छ यहाँको।
हिँड्दैछ दुईजना। हामी चाहिँ मङ्गल बजार छिरिसक्यौँ पाटन दरबारबाट। पाटन दरबार घुम्यौँ हामी होइन, अनि अब मङ्गल बजारबाट जाँदैछौँ। सुई हौँ। होइन होइन, 30 यो 30, दुईटा 30।
चम्सुर पालिङ्गी।
चम्सुर पालुङ अरे हौ। चम्सुर पालुङ मिठो भयो नि त अस्ति साग।
अहिले सिजन हो यसको।
सीमा चाहिँ के गर्दैछ?
मैले लुगा एउटा किने बोर्की।
कति भन्थ्यो न हो र? यतिमै पर्नु है। लिनु हस्। यहाँ चाहिँ अब दिदीबहिनीले फेरि बदाम किन्दैछ, बदाम लाने रे कान्छीले। अब यतिखेर बदाम लगेर खाएर भात कतिखेर खाने हो कि भोलि खाने? कहिले अहिले खाने कि भोलि खाने बदाम? अनि अहिले भात नखाने? अघि दिउँसो के किन्नुपर्छ?
भसुरा पनि म बदाम किनेर खाएको थिएँ घरमा लगेर।
खै खाँदैछौँ नै
हेर नि
अझ खाएकै छैन, म आधी प्लेट मोमो खाएको अघि।
ल होइन, रात परिसक्यो दर्शकहरू, अँध्यारो भइसकेको छ है।
हामी चाहिँ रुममा आइसक्यौँ अनि यहाँनिर साग केदार सरले केलाउँदै हुनुहुन्छ। अनि अँध्यारो कति मधुरो हौ यो
त्यति नै हो, त्यस्तै हो, त्यो त्यस्तै हो क्या।
केरा चाहिँ यहाँनिर केलाउनु हुँदैछ।
म चम्सुर पालुङ केलाउँदैछु। अब यो खाने हो आज चाहिँ।
यो चाहिँ कस्तोमा फल्छ हौ?
मासु कति खाने होइन, भुइँमा नि भुइँमा नि अरू साग जस्तै, तोरी साग जस्तै के?
यता कुरो जस्तो लाग्छ त यसलाई त, कुरो जस्तो लाग्छ गलिलोमा।
कुरो जस्तो? कुन कुरो जस्तो यो? ल अब दिदी बहिनी चाहिँ भात खाँदैछन्, साग र भात चम्सुर पालुङसित प्याज त्यो। म एकछिन खान्छु, बहिनीहरूसितै खानु पऱ्यो। म चाहिँ अलिकति खासै खाउँ खाउँ पनि छैन, अलिक एकछिनपछि खानु मन लाग्छ। कान्छी चाहिँ खाँदिनँ भने त जबरजस्ती खाऊ भनेको, औषधि खानुपर्ने त्यही भएर।
नुन लागेन छ।
सागमा थप्ने ल्याउँ साग र भात। मिठो भयो साग, चम्सुर पालुङ
मिठो हुँदो रहेछ।
मासुभन्दा मिठै भयो होला।
तातो भयो, तातो भयो।
हाँ थोरै थोरै खाउँ न, किन एकैचोटि हालेको त म गम्मै।
यसको नाम चन्सुर होइन, कुरो घाँस।
कुरो घाँस अरे कान्छीले चाहिँ किन कुरो घाँस भने हाम्रो गाउँतिर हुने एउटा खालको कुरो जस्तो देख्यो अरे त्यो साग, अनि कुरो घाँस भनेको।
कुरो जस्तो, तर त कुरो तितो हुन्छ।
के बनाइदिनु रे भान्जा?
YouTube टिकटक YouTube।
टिकटकको युट्युब?
अलि राम्रोसँग बोल।
मैले तोते हो ते।
म तोते हो ते,
टिकटक युट्युब बनाइदिनु न।
म तोते हो ते।
अस्ति त बनाइदिनु भएको थिएन खै सरले त्यसो।
त्यो आफै सरले
अनि यहाँ हाम्रो भान्जा, ठुलो भान्जा नि पुरै मोबाइल हेर्दै खाँदै हुनुहुन्छ।
ऊ मानिस जान्छु।
आज साग र भात नपऱ्यो नि भान्जा, आँखाको लागि खानुपर्छ भेजिटेबल।
मम्मी,
सानो भान्जा
श्रीकान्त खाऊ।
मामा,
खुट्टा उता लैजाऊ।
ए मामा
मामा, टिकटक युट्युब बनाइदिनु न।
हजुर एक चम्चा त मैले ल्याएँ, तारा पनि ल्याइदिएँ, दुइटा भएछ।
टिकटक युट्युब।
कस्तो युट्युब सुई सुई आफै जाने, आफै जाने बनाउनुको? ल लिनुहोस्।
आफू हुन्छ,
अँ आफै हुन्छ अब चाहिँ ल।
आफै भयो। अब एकछिन त्यही नखिच्ने।
अँ केही नथिच्ने है।
दादा हो त्यो लिएर आऊ त।
खै मैले ल्याइदिन्छु, दादाले त भेट्नु पऱ्यो नि, दादा आफ्नै तालमा हुनुहुन्छ। म तोते हो ते भन्नुहुन्छ। एला के थिच्नु भयो नि त अनि तपाईँले। अँ आयो अब चाहिँ भन्ने त यसपछि आउँछ ल। ल मेरो पनि मामा आइसक्यो। यहाँ ताराले चाहिँ अन्डा बनाएछ, अम्लेट, साग यहाँ छ, चम्चा पालुङ, दाल भात।
बेबी हो जानुपर्छ यो टिकटकमै हो।
यसमा कसैको यस्तोमा हुन्छ, अप्सन हुन्छ सेयर बटन, होल बटन गर्नुपर्छ क्या, यहाँ यस्तो गर्नुपर्छ नि, यहाँ अटो स्क्रोल भन्ने अन गर्नुपर्छ क्या।
दर्शकबिनहरू खाना खाँदै
अब म पनि खाँदैछु दाल भात तरकारी सागसब्जी।
काठमाडौँ आएर ससेज र दाल भात, अन्डा र दाल भात भइरहेछ।
ए विज्ञापन हुँदैछ त ठुलो भाइको बिस्कुट।
साग मिठो भयो
यस, आफै भयो।
यो साग अनि यो भात अनि मिसाएर।
गम कि गम खाऊ, गम कि गम खाऊ श्रीकान्त।
मैले साग त दुईचोटि खाएको थपी थपी। अन्डा चाहिँ मलाई मनै पर्दैन, फेरि अम्लेट त्यति धेरै। करेन्टसँग चाहिँ फेरि हाफ बोइल खानु मन लागेको छ।
अब तित्रा हालेर झन् गोलभेडा अचार बनाउनु पर्यो भनेको अब अचारै नहुने भइगयो होइन। गोलभेडाको अचार पनि हुन्न।
त्यो त हुन्छ, त्यो डब्बामा हालेको अचार क्या, जस्तै उयो छ नि, यो होइन, यो चाहिँ यो यस्तो त्यो मुलाको हुन्छ नि, हो त्यस्तो।
ए यस्तो चाहिँ नहुने।
अनि सिन्कीहरू, गुन्द्रुकहरू कुहाएर बनाएकोहरू।
त्यो कुहाएर बनाएकोहरू चाहिँ रहेछ।
कान्छीले ठिक भन्यो।
साली भेनालाई एउटै होला।
खोइ कान्छीले त के भन्यो?
मलाई त के पनि भएन।
मेरो त माइग्रेन भन्यो, उसले त त्यस्तो के भनेको छैन मलाई।
रबिनाको चाहिँ ढाँडहरू दुख्दैछ अरे।
अनि तपाईँलाई अनि त्यत्रो जचाउँदा नि अनि त्यहाँ चाहिँ माइग्रेन भनेन?
भोइसमा चाहिँ के भन्छ अरे?
के उनीहरूलाई पछि चिसो छ अनि कहाँ सबै गराइहाल्छ नि, सबै गराइहाल्यो नि।
बच्चुमा चाहिँ त्यो आइसले मेरो गालामा उयो गर्नु यो भन्छ, दल्नु चिसोले भन्छ।
हड्डी यहाँ गऱ्यो, यहाँ यहाँ ठोक्नु बाङ्गो के बिग्रेको छ यार, दुख्दैछ सुनेर नि।
अनि फेरि यहाँ चाहिँ फेरि त्यो चिसोमा नगर्नु, तातो मन तातो पानीले मुखहरू धुनु भन्छ। कसको कुरा सुन्नु कसको नसुन्नु। म त हाँस उठ्यो अरे।
हेलो, गुड मर्निङ, नमस्ते। अहिले चाहिँ बिहानीको भोलि बिहानको भिडियो चाहिँ भोलि 9 बजिसक्यो। अहिले चाहिँ केदार सरहरू चाहिँ थेरापी गर्नु गइसक्नुभयो दुईजना चाहिँ। केदार सरहरूलाई चाहिँ प्र्याङ्क गर्छु ल, म झुक्काइदिन्छु केदार सरलाई। के कसो म निदाइ गएको थिएँ नि त उनीहरू जाँदाखेरि, अनि म पनि जानु पऱ्यो भनेको त तिमीहरू मात्रै गऊ भनेर म प्र्याङ्क गर्छु, झुक्काइदिन्छु। ऊ त्यहाँ फोन चाहिँ लुकाउँछु, तर देखिहाल्नुहुन्छ होला। रुको जस्तो नाटक गर्छु, हेर्दै गर्नु होला भिडियो। म चाहिँ उठेर एक्सर्साइजहरू गरेँ अनि पानी पिइरहेको छु, अनि भिडियो एडिट गरिरहेको छु। अनि तिमीहरू मात्रै गयौ, म पनि जानु पऱ्यो भनेको त अनि रुको जस्तो रुको नाटक गर्छु ल, तर म हाँसिहाल्छु ल। हेर्दै गर्नु होला भिडियो चाहिँ। अघि नै थेरापी गर्नु कति बजी, 7:30 बजी जानुभएको रबिनाको र केदार सरको। मलाई चाहिँ झ्याउ लागेर बस्दा बस्दा भन्छ।
पाएन भने बाहिर बस्दा
माइला
गएको छैन,
फेरि माइलाले हामीलाई करायो।
उठेको छैन क्या यो मान्छे त अझै पनि।
हिलचेयर पाएन भने के गर्नु?
एक्सर्साइज गर्यो?
तिमीहरूले चाहिँ मलाई किन नभनिरहेको मन जानु भनेको,
गफी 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 मस्त सुतिरहेछ, मस्त जान्छ निन्द्राले छोडेको अब जान्छ।
जानु भनेको कस्तो प्र्याङ्क बनाउनु भनेको हाँस उठिहाल्यो।
उसले फोटो खिचेर लगाएको छ, त्यहाँ तेल लगाइदिने दिदीले भिडियो हेर्दो रहेछ कि, अनि उसको बच्चाले फोटो खिचेर ल्याउनु न भनेको थियो अरे।
कसले किन? रबिना चाहिँ खाँदैछ, कस्तो झोकाम भनेको त हाँस उठिहाल्यो नि।
भ्लग खिचेको
हिजोको इन गरेको छुइनँ।
एक नै गरेनौ?
रबिनाहरू चाहिँ भर्खर आइसक्यो थेरापी गरेर। अनि यहाँ मैले भोक लागेछ अनि खाँदैछ, मन भोक लाग्यो।
लामो हुन्छ क्या तिम्रो भिडियो, भोक लाग्यो नि। ए बिस्कुट खानु पर्ला अब।
दर्शकबिनहरू, केदार सर जाइसक्नुभयो। म चाहिँ प्र्याङ्क गर्नु भनेको त हाँस उठिहाल्यो नि। केदार सर एक्कासी आयो क्या आज। हिजोदेखिको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो? अब रबिनाहरूको अझै कति दिन नबजाउ न, रबिनाहरूको 10 दिन जस्तो छ होला थेरापी गर्ने। के कस्तो अब खै के के थेरापी नै गर्नु होला नि, त्यस्तै मात्रै गर्नु होला। आज चाहिँ के के गरौँ है?
हिजोको जस्तै।
ए थेरापी यस्तो सुई घोच्ने यताउति कता कता गर्ने हो। अनि भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु र फेरि अर्को भ्लग ल्याउने छ। अहिले चाहिँ बाई बाई।